10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ। उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुरहरू जस्ता दुधले पखालिएको बहुमूल्य पत्थर जडिएका जस्ता छन्। उहाँका गालाहरू बास्ना फिजाउने सुगन्धित मसलाका ड्याङ जस्तै छन्। उहाँका ओठ मुर्राको रस चुहाउने लिली फुलहरू जस्ता छन्। उहाँका हात पीतमणि जडिएका सुनका लहुरो जस्तै छन्। उहाँका पेट निरहरू जडेर सजाइएको टल्काइएको हस्ती हाड जस्तो छ। उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएका सिंहमरमरका खामाहरू जस्तै छन्। उहाँको आकार लेबनान जस्तै देशका देवदारुहरू जस्तै उत्तम छन्। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी, मेरा मित्र हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू हो, मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नु भएको छ। आफ्नो मन भुलाउन र लिली फुलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फुलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। यसको तृष्णा चिहान जस्तै हठी। यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्केको आगो झैँ दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। बाहिर निस्केर आउनुहोस् हे मेरा प्रेमी, र सुगन्धित मसलाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्।